हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। कति आनन्द छ प्रभुको उपस्थितिमा भेला हुनु पाउनु। आमेन। एक दुई घन्टा केहीको सोचाइ पनि आउँदैन, विचार पनि आउँदैन, केही हुँदैन, एकदम हृदय स्थिर रहन्छ। आनन्दको समय परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। तयार हुनुहुन्छ? तपाईहरुले मसँग प्रेरित 14 अध्यायलाई निकाल्न सक्नुहुन्छ। प्रेरित 14 अध्यायबाट हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। परमेश्वरको वचनको शीर्षक मैले यस्तो राखेको छु, What you listen brings difference। है, हामी के कुरालाई सुन्छौँ, के कुरालाई सुनि पठाउँदछौँ, के कुरालाई ध्यान लगाउँछौँ, त्यसले चाहिँ हाम्रो जीवनमा फरक पार्छ। त्यसले केही न केही चाहिँ प्रभाव पारेरै छोड्दछ। बोल्नै सक्दैनौँ, यीशुको बारेमा हामी भन्नै सक्दैनौँ। एउटा सेन्टेन्स भन्दाखेरि हामीलाई खलखल पसिना आउनुको कारण के हो भन्दाखेरि हामीले सुन्न छोडेका छौँ। यदि सुन्ने हो भने सुन्ने मान्छेले चाहिँ बोल्न सक्छ। हालेलुया। हामीलाई चाहिँ संसारले चाहिँ पढेकोलाई बोल्न सक्छ भन्छ, तर बाइबल बिब्लिकल हिसाबले हेर्ने हो भने चाहिँ सुन्ने मान्छेले चाहिँ बोल्न सक्छ। हालेलुया। त्यही भएर बाइबलले के भन्छ, विश्वास चाहिँ सुनाइबाट, यदि पढाइबाट आउँछ भनेको थियो भने त हाम्रो त नामै आउँथेन होला। कति ग्रेजुएट गर्नेहरू, खतरा खतरा डिग्रीहरू पुरा होल्ड गरेर बस्नेहरूले मात्रै त्यो पोजिसन पाउँछ होला। हाम्रो परमेश्वर कति महान है, उहाँले पढ्नेहरूले भन्नु भएन है, सुन्ने सुनाइ, परमेश्वरको वचनको सुनाइले चाहिँ विश्वासलाई उत्पन्न गराउँदछ। हालेलुया। यहाँ जब प्रेरित 14 अध्यायको 8देखि हामी सबै पढ्दिनँ, तर 8देखि 13सम्म चाहिँ, त्यहाँदेखि उता तपाईँ 20सम्म पढ्न सक्नुहुन्छ तपाईँले आफ्नो व्यक्तिगत अध्ययनमा। तर केही कुरा म यहाँबाट बाँड्न चाहन्छु। मलाई मिठो लागेको, यहाँ भर्खरै पावल चाहिँ बर्नबासद्वारा उत्साहित भएर, इन्करेज भएर चाहिँ प्रभुको पहिलो मिसनरी सेवा कार्यलाई पावलले सुरु गर्दैछ। जब लिस्त्रा भन्ने जग्गामा चाहिँ पावल र बर्नबास त्यहाँ आइपुगेको मलाई मिठो लागेको छ। यहाँ बाइबलले के भन्दछ भन्दा नि, आज म तपाईँहरूलाई सुन्ने हियरिङ र लिसनिङको भिन्नै अर्थ हुन्छ। हियरिङ चाहिँ तपाईँलाई के हुन्छ, झट्टै तपाईँले सुन्नेको कुरा मात्रै हो, तर लिसनिङ भन्दै गर्दा चाहिँ तपाईँले त्यसलाई ध्यान लगाएको कुरा जनाउँछ। अहिले म तपाईँहरूलाई सुनाइको बारेमा, सुनाइ चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तर त्योभन्दा अगाडि प्रभुको वचनलाई म यहाँ पढ्न चाहन्छु। मिठो छ है। अब लिस्त्रामा आमाको गर्भदेखि नै लङ्गडा भएको र खुट्टाको अशक्त एकजना मानिस बसेको थियो, जो कहिले हिँडेको थिएन। अचम्म लाग्दो कुरा परमेश्वरले त्यो मान्छेको लागि गर्नुहुन्छ। कहिले पनि नभएको, कहिले पनि त्यस्तो अवस्था बदलिने आशा नै नभएको, कहिले पनि बाटो नै नरहेको, केही कुरा बनिने एउटा ठाउँ नै नरहेकोहरूको लागि पनि यदि त्यो मान्छेले सुन्छ भने परमेश्वरले बाटो बनाउनु हुनेछ। हालेलुया। मलाई यहाँ मिठो लागेको यो व्यक्तिको बारेमा म हेरिरहेको थिएँ। यहाँ भन्दछ यो जन्मदेखि नै, यहाँ के भन्छ, लिस्त्रा पहिलो ठाउँको नाम बताइएको छ। लिस्त्रामा त्यो पनि नाम पनि छैन, आमाको गर्भदेखि नै, यानि कि यो मान्छे चाहिँ जन्मिँदैखेरिदेखि नै ऊ कस्तो छ, अशक्त छ। अहिले हामीले हेऱ्यो भने डिसेबल, उसले केही पनि गर्न नसक्ने, शारीरिक हिसाबले हो भने उसले केही पनि नगर्न सक्ने अवस्थामा भएको एकजना मान्छे छ। तर बाइबलले भन्दछ परमेश्वरले कहिले पनि हुँदै नहुने अवस्थाहरूलाई पनि यदि सुन्ने इच्छा चाहिँ हामीले गऱ्यौँ भने परमेश्वरले अवस्थाहरू बदलाउनु हुनेछ। हालेलुया। यहाँनिर के भन्दछ, यो मान्छे पहिलो कुरो त ऊ आमाको गर्भमा जन्मिँदै अशक्त भएको छ, ऊ डिसेबल छ। उसले चाहिँ अरू मान्छेले, सर्वसाधारण मानिसहरूले गर्न सक्ने कामहरू उसले गर्न नसक्ने अवस्थाको छ। उसको खुट्टा चाहिँ नलाग्ने, उसको खुट्टा नै चलेको छैन। त्यति मात्र बाइबलले भन्दैन, ऊ जन्मदेखि नै, त्यो पनि के भन्छ, कहिले पनि, कहिले पनि, कहिले पनि हिँडेको छैन। आज जतिजना अनलाइनमा हुनुहुन्छ, यहाँभित्र बस्नुभएको छ, यदि तपाईँको जीवनमा कहिले पनि यस्तो कुरो अगाडि भएको थिएन भने परमेश्वर यो सालमा गर्न लागिरहनु भएको छ। हालेलुया। तर त्यसको लागि चाहिँ हामीले केही कुरा गर्न पर्छ। यहाँ बाइबलले के भन्छ, यो कहिले पनि, कहिले, नेभर भन्छ अङ्ग्रेजीमा। यो कहिले भनेको, त्यो कहिले पनि भनेपछि त अब आशा नभएको ठाउँमा को पुग्यो?
पावल र बर्नबास। हालेलुया। अनि यो मान्छे चाहिँ एकदमै ऊ चाहिँ एकदमै अशक्त। अब तपाईँलाई म उदाहरण यसको एउटा मैले एउटा भिडियोहरू हेरिरहेको थिएँ, कुनै कुनै बाइबलको खण्डहरूको मान्छेले कल्पना गरेर पनि कति राम्रो पिक्चरहरू भिडियोहरू निकालेको हुन्छ है बाइबलको घटनाहरूको। झन् रियलमा त्यो दृश्य हेर्दा कस्तो रमाइलो हुन्छ होला। यदि तपाईँ त्यो दृश्यहरू परमेश्वरले गरेको चाहनुहुन्छ, पवित्र आत्माले अबको दिनहरूमा मण्डलीमा यस्तो आश्चर्यको कर्म गरेको चाहनुहुन्छ भने अब हाम्रो कानलाई चाहिँ परमेश्वरतर्फ सुन्नका लागि तयार राख्नु पर्दछ। हालेलुया, हालेलुया। यहाँनिर बाइबलले के भन्दछ, जन्मैदेखिको मैले घरि पनि यही 8 पदलाई पढिरहेको थिएँ, त्यहाँ के अङ्ग्रेजीमा भन्छ, ऊ नेभर, कहिले पनि ऊ हिँडेकै थिएन। भने पछाडि यो लङ्गडो व्यक्तिले सायद आशा गुमाइसकेको थियो। आज तपाईँले पनि तपाईँको जीवनमा कुनै तपाईँको क्षेत्र, शरीरको क्षेत्रमा तपाईँले आशा गुमाइसक्नु भएको होला। तपाईँले फुल स्टप लगाए, अब यहाँदेखि हुँदैन, आजै भए पनि मैले यीशुलाई विश्वास गरिहालेँ, अब जिन्दगी चल्दैछ भनेर सोच्दै हुनुहुन्छ भने पवित्र आत्माले चाहिँ के भन्दै हुनुहुन्छ, त्यो कहिले पनि नहुँदैन भन्ने कुरोलाई बदलाउन चाहिरहनु भएको छ। हालेलुया। तपाईँको जीवनमा पनि तपाईँको सोचाइले चाहिँ अब यहाँदेखि उता चाहिँ हुँदैन होला। कहिलेकाहीँ बसेर सोच्छ, हामी अमेरिका आउनु हाम्रो लागि कहिलेकाहीँ बसेर सोच्दै गर्दा हाम्रो लागि चाहिँ एउटा चाहिँ यो कहानी होला, कसैको बारेमा होला जस्तो लाग्छ। आफू अमेरिकामा छ तर कसै व्यक्तिको बारेमा भन्दै गरेको होला जस्तो लाग्छ है। हाम्रो लागि सपना देख्नु पनि डरलाग्दो कुरो थियो अमेरिका, सोच्न पनि हाम्रो लागि त्यो सम्भव थिएन, कहिले भएको थिएन, तर परमेश्वरले त्यो काम गर्नुभयो हाम्रो लागि। हालेलुया, हालेलुया। मलाई मिठो लाग्यो। यहाँ के भन्दछ, त्यो लिस्त्रामा वर्षौँदेखि आमाको गर्भदेखि कति वर्षमा पर्ख्यो त्यो बताएको छैन, उमेर कति भयो त्यो व्यक्तिको त्यो पनि बताएको छैन, तर यति चाहिँ बताएको छ उसको आशा चाहिँ मरिसकेको थियो। हालेलुया। उसले चाहिँ आमाको गर्भबाट आउँदा उसले कति कष्टहरू सहनु पर्यो, समाजमा उसले दुःखहरू सहनु पर्यो। ऊ एक त अशक्त व्यक्ति थियो, तर मलाई यो देशमा चाहिँ राम्रो व्यक्तिले भन्दा अशक्त व्यक्तिले धेरै माया पाएको देख्दा खुसी लाग्छ है। परमेश्वरलाई म धन्यवाद दिन्छु। तर हामी बसेको जग्गाहरू जो सुरु सुरुमा पहिले पहिले बसेको जग्गामा त राम्रैलाई त याद गर्दैन थियो, अशक्तलाई त झन् आउनै दिँदैन थियो। याद गरौँ, प्रभु येशू ख्रीष्ट स्वर्गीय रहन भइसकेर पवित्र आत्मा पृथ्वीमा पठाइसकेर पवित्र आत्मा चाहिँ सदाको लागि दिइसक्दाखेरि पावल र बर्नबासद्वारा बर्नबास चाहिँ जब लिस्त्रामा आइपुग्दै गर्दा यस्तो व्यक्तिलाई भेटाइयो। हेर्नुहोस् त, यीशु आएर पनि संसारको उद्धार भइसकेर पनि कतिवटा ठाउँमा मानिसहरू यस्तो छ जसले आशा गुमाएको छ। आज त्यो व्यक्तिहरू कहाँ जानको लागि चाहिँ पहिले तपाईँ र म चाहिँ तयार हुनुपर्छ। कसरी भन्ने कुरा हामी हेर्नेछौँ। यहाँनिर बाइबलले के भन्छ, 9 पदले मलाई मिठो लागेको अनि मलाई मनपर्छ है। यस्तो एक दिन यस्तो एउटा अचम्मको समय आयो जो कहिले पनि हिँडेको थिएन, कहिले निको हुन्छु भन्ने आशा गरेको थिएन, तर एउटा कुरा चाहिँ यो व्यक्तिले के गरेको थियो, 9 पदले यसरी भन्दछ, पावलले बोल्दै गरेको त्यसले सुन्यो। हालेलुया, हालेलुया। मलाई मिठो लागेको भन्छ नि है, एउटै रातले बदल्यो इतिहास, परमेश्वर हामीसँग। मलाई साह्रो मनपर्छ है, किनकि त्यो वर्षौँ रात त बितिसकेको थियो, आशै थिएन, तर त्यो बित्दै गरेको रातहरूमध्ये पनि एउटा यस्तो अचम्मको रात आयो जुन रातमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। हालेलुया। अनि त्यो रातले चाहिँ नि त्यो आशा गुमाइसकेको इतिहासलाई नै बदलाइदियो। यहाँ पनि त्यस्तै भएको छ। एउटा यस्तो समय आयो है, यो लिस्त्रामा भएको यो लङ्गडो मान्छेकोमा, अशक्त व्यक्तिको जीवनमा पनि एउटा यस्तो क्षण आएको छ। मलाई मिठो लागेको छ। यहाँ के भन्दछ, प्रभुको दास पावलले परमेश्वरको वचन प्रचार गरेको ठाउँमा चाहिँ यो मान्छे पुगेको रहेछ। मलाई मिठो लाग्यो। आज मण्डलीमा पनि अशक्त व्यक्तिहरू आइपुग्नुपर्छ। हालेलुया। जहाँ चाहिँ प्रभु येशूबाट पाउने छुटकारा, कति शरीरमा त एकदमै तगडा छ तर भित्र आत्माको क्षेत्रमा काहीँ न काहीँ अशक्त भएर बसेको अवस्थाहरू पनि यो 2025 लाग्दै गर्दा मण्डलीभित्र चाहिँ बदलेको हाम्रो परमेश्वर चाहनुहुन्छ। हालेलुया। पवित्र तपाईँले पनि जतिले मलाई सुन्दै हुनुहुन्छ, तपाईँको भित्र काहीँ न कहाँ तपाईँले प्रार्थना गर्दै गर्दा उत्तर नआउँदै गर्दा अब त भयो होला, सकियो होला भनेर तपाईँ थामिँदै गरेको अवस्थालाई पनि परमेश्वरले बदलाउन चाहँदै हुनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले फेरि पनि रिजेनेरेट भन्छन्, त्यही भएको अवस्थालाई फेरि कहिलेकाहीँ पहिले पहिले नेपालमा हामी पानी आउने चलाउने फिटरलाई फिटर भन्छ है, पर्खिरहेको हुन्थ्यो। 3 बजी भएपछि सबै मान्छे लाइनको जर्किनको छेउमा, किनकि उसले त्यहाँ आएर पानी चाहिँ अपरेट गरेर यस्तो खोल्दै पछाडि आमा पानी यति गटर टटर पाइपबाट आउँथ्यो। हामीले त्यो पर्खिरहेको, कहिलेदेखि पर्खेको हाम्रो सबै त्यो भाँडाहरू भरिन्जेलसम्म पानी आउँथ्यो है। यहाँ यस्तै भएको छ। यो वर्षौँदेखि पर्खिरहेको एकजना मान्छे चाहिँ परमेश्वरको भवनमा पुगेको छ, जहाँ चाहिँ पावलले प्रचार गरिरहेको छ। अब उसको पनि त्यो समय, यो जिन्दगी जसरी त्यो रात चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मे पछाडि गोठालाहरूको लागि पनि बेग्लै रात भयो, त्यो रात ज्योतिषीहरूको लागि पनि बेग्लै समय भएको छ। आज जतिजना सुन्दै हुनुहुन्छ तपाईँहरू पनि अब हुँदैन भनेर बसिराख्नु भएको छ भने पवित्र आत्मा के भन्दै हुनुहुन्छ? आजको दिन चाहिँ तिम्रो लागि बेग्लै दिन हुनेछ। हालेलुया, हालेलुया। यहाँनिर जब पावलले चाहिँ परमेश्वरको बारेमा वचन प्रचार गर्न थाल्यो, जब वचन प्रचार गरिरहेको छ, बाइबलले के भन्दछ? यो मान्छे चाहिँ अशक्त मान्छे चाहिँ, म छक्क परेको नि, पावलले त्यहाँ प्रचार गर्दा कति चाहिँ भिड मान्छेहरू थियो होला, तर पावलले चाहिँ यही अशक्त व्यक्तिलाई देखेको छ। हालेलुया। मलाई मिठो लागेको छ। किन चाहिँ यस्तो भयो भन्दाखेरि यो मान्छेले चाहिँ, यो लङ्गडो मान्छेले चाहिँ पावलले जे बोल्दैछ त्यो चाहिँ ध्यान लगाएर उसले सुनिरहेको छ। यानि कि मैले तपाईँलाई बताउन चाहेको, हामी जे कुरामा ध्यान लगाउँछौँ त्यसले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्छै पार्छ। जे कुरा सुन्छौँ, विचार गर्नु, आज फल्ना ठाउँमा तपाईँ र म बसेको गाउँमा चाहिँ केही भयो अरे भनेर हामीले यहाँ सुन्दाखेरि रातभरि निन्द्रा लाग्दैन। अझै त्यो कुन चाहिँ मान्छेलाई चाहिँ भएको त्यो चाहिँ झन् भन्दैन भने त सबै त्यो गाउँको सबैलाई सम्झिन्छु, उसलाई पो भएको थियो कि, उसलाई पो त्यस्तो भएको थियो कि, एकदम त्यो घटनाले हामीलाई फरक पार्दछ। यसै कारण पवित्र आत्माले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, यो सालको अब सुरु हुन लाग्दै गर्दाखेरि सुनाइमा फरक पर्दछ, सुनाइले प्रभाव पार्दछ। यसै कारण हामी के सुनिरहेका छौँ, केमा ध्यान लगाइरहेका छौँ? अनि सुन्नु भनेको चाहिँ के हो? म तपाईँहरूलाई केही कुरो बताउन चाहन्छु, फेरि म वापस फर्केर यो पदमा आउनेछु। मलाई मिठो लागेको नि, सुन्नु, सुनाइले चाहिँ हाम्रो जीवनमा किन चाहिँ सुन्न जरुरी छ भन्दै गर्दा नि, सुनाइले चाहिँ हामीलाई जहिले पनि इन्सपायर गर्दछ, प्रेरणा दिँदछ, सायद प्रेरणै भन्छ होला, प्रेरणा दिँदछ, हामीलाई प्रभाव पार्छै पार्दछ। त्यति मात्र होइन, हामी सुन्दै गर्दा चाहिँ के हुन्छ, हाम्रो इच्छालाई हाम्रो आफ्नै बाटोपनबाट हामी उम्किँदछौँ र जे सुनिरहेका छौँ त्यसमा हामी ध्यान लगाउन थाल्दछौँ। हालेलुया। त्यही भएर जहाँ पनि यीशुले के भन्नुभयो, तपाईँले प्रकाशित वाक्यको मण्डलीलाई हेर्नुभयो भने सातैवटा मण्डलीलाई के भन्नुभयो, सुन, आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ। उहाँले घटना मण्डलीभित्र यस्तो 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 छ भनेर भन्नुभन्दा अगाडि के भन्नुभएको छ, सुन, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। हालेलुया। किनकि सुनाइले चाहिँ प्रभाव पार्दछ। त्यति मात्र होइन, सुन्नाले चाहिँ, सुन्ने कुराले चाहिँ के गर्दछ, हाम्रो विश्वासलाई बढाउने काम गर्दछ। त्यति मात्र होइन, हामीले सुन्दै गर्दा त्यो सुनाइले चाहिँ हामीलाई के गर्दछ, कनेक्ट गर्ने काम गर्दछ। त्यही भएर परमेश्वरले के भन्नुभयो, विश्वास, रोमी 10:17 विश्वास चाहिँ सुनाइबाट आउँदछ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि हामी कोसँग कनेक्ट हुन्छौँ? पवित्र आत्मासँग कनेक्ट हुन्छौँ। पवित्र आत्मासँग कनेक्ट हुँदै गर्दा के हुन्छ, हाम्रो विश्वास उत्पन्न हुँदछ। अनि विश्वास हुँदै गर्दा के गर्छौँ, हामी परमेश्वरलाई छोई पठाउँदछौँ। हालेलुया। परमेश्वरलाई रिझाइ पठाउँदछौँ। अनि जे कुरा हामीलाई चाहिएको हो हामीले त्यो कुरा प्राप्त गर्दछौँ। त्यति मात्र होइन, सुन्न चाहिँ किन जरुरी छ भन्दा सुन्ने कुराले चाहिँ हामीलाई भित्रभित्र आँट दिइरहेको हुन्छ। कहिलेकाहीँ गाह्रो परिरहेको बेलामा पास्टर विनयले मलाई के भन्नुहुन्छ, कौशिला आइ त हामी मिलेर गर्नुपर्छ नि, केही छैन यो काम, के होइन भन्दै गर्दा आम्मामा कहाँबाट जुटाउनु होला जस्तो लागिरहेको हुन्छ मलाई। उहाँले मलाई त्यो भन्दै गर्दा, उहाँको कुरा सुन्दै, श्रीमानले भनेको सुन्दै गर्दा मलाई के हुन्छ, हो विनयले भन्नुभएको छ, केही त गर्नुहुन्छ। हालेलुया। त्यही भएर मैले बताउन चाहेको, हामीले परमेश्वरको वचन सुन्दै, अब सुन्नु चाहिँ फेरि कसलाई? यदि हामी बाहिरको संसारिक कुरालाई सुन्दैछौँ भने त्यसले हामीलाई संसारसँग जोड्छ, तर परमेश्वरको आवाजलाई सुन्दैछौँ भने हामीलाई परमेश्वरसँग कनेक्ट गर्छ। अनि हामी सक्दिनँ, हुँदैन भन्ने कुरोमा पनि के हुन्छ, परमेश्वरको कुरालाई सुन्दै गर्दा हामीलाई आँट आउँछ। जस्तै यो लिस्त्रामा भएको जन्मैदेखिको लङ्गडो के गर्दैछ, पावलले भनेको सुनिरहेको छ। त्यत्रो भिडमा कति मान्छे चाहिँ थियो, तर यो एकजना व्यक्तिले चाहिँ यति ध्यान लगाएर सुनेको छ। अर्को कुरो सुन्नु भनेको चाहिँ के हो? सुन्नु चाहिँ it's act of love भन्छ। यदि हामी कुनै कुरालाई माया गर्छौँ भने सुन्छौँ। कहिलेकाहीँ म पास्टर बिनालाई के भन्छु, विनय तपाईँ सुन्दै हुनुहुन्छ कि त मैले भनेको भन्छु है। हामी गफ गरिरहेका हुन्छौँ, उहाँको धेरै काम भइरहेको हुन्छ, अनि म के भन्छु बिचबिचमा भन्दै के गर्छु, तपाईँ मलाई सुन्दै हुनुहुन्छ के त हौ भन्छु, सुन्दैछु सुन्दैछु। कोही कोही बेला चाहिँ बिचरा सोध्छु, म टेस्ट पनि गर्छु, के चाहिँ भने अगाडि भन्नु त भन्दाखेरि अक्किनु के अरे रोकिनु भयो भने चाहिँ ए सुन्दै हुनुहुन्छ भनेर भन्दै जिस्काउँछु पनि म है। अनि फेरि म दोहोऱ्याउने गर्छु। बाइबलले के भन्दछ, लिसनिङ भनेको चाहिँ के हो? म सुन्दैछु भन्दैछु भने मैले के देखाइरहेको छु? प्रेम दर्शाइरहेको छु। श्रीमान श्रीमतीले एकअर्कालाई किन सुन्छ? किनकि एकअर्कालाई माया गरेको कारणले गर्दाखेरि, प्रेममा बाँधिएको कारणले गर्दाखेरि हामी परमेश्वरको आवाजलाई सुन्छौँ। किनकि हामी के छ, करारमा, यीशुको रगतमा हामी के भएका छौँ, जोडिएका छौँ। अनि यहाँ बाइबलले के भन्दैछ, यो लङ्गडोले सुन्दै गर्दाखेरि ऊ चाहिँ पावलले बोल्दै गरेको परमेश्वरको वचनसँग उसले त्योभन्दा अगाडि त लङ्गडोले सुनेको थिएन परमेश्वरको बारेमा, उसले यीशुको बारेमा जानेको थिएन भलै, तर उसले सुन्नु सुरु गर्दै गर्दा चाहिँ ऊ परमेश्वरसँग जोडिरहेको थियो। हालेलुया। कति मिठो जब हामी परमेश्वरलाई सुन्छौँ, के कुरा हामीलाई चाहिएको त्यसमा हामी जोडिन थाल्छौँ। यो मान्छेलाई के कुरा चाहिएको थियो? उसलाई चङ्गाई चाहिएको थियो। आमाको गर्भदेखि ऊ के थियो? लङ्गडो व्यक्ति, चल्नै नसक्ने व्यक्ति। अनि त्यही भएर याकुबले कति जानेको नि है, सुन्नमा चाहिँ के भन्छ, छिटो बोल, छिटो छिटो। किनकि छिटो सुनेर त्यसलाई ग्रास्प पक्रिहाल्यो भने के हुन्छ, भित्र हृदयमा रहन्छ। आज म तपाईँहरूलाई के बताउन चाहन्छु भने नि, यो लङ्गडो मान्छेले जस्तो निर्णय गर्नुहोस्। त्यो ग्रुपमा को के गर्दैछ, टाउको कनाइरहेको छ, हल्ला गरिरहेको छ, गनगन गरिरहेको छ, त्योलाई नसुन्नुहोस्। तर यो लङ्गडो मान्छेले जस्तो निर्णय गर्नुहोस्। पावलले परबाट जे बोल्दैछ उसले ध्यान लगाएर सुनिरहेको छ। हालेलुया, हालेलुया। अनि मिठो लाग्यो। बाइबलले के भन्दछ, जसले ध्यान लगाएर सुन्छ त्यहाँ केही न केही हुँदछ। पढौँ न ल, के चाहिँ भएछ। पावलले बोल्दै गरेको त्यस्तै सुन्यो, औ तिनले त्यसमाथि एक टक लगाएर हेरे। यहाँ हेर्नुहोस् त, दुईजना व्यक्तिको सुनाइले चाहिँ के गर्दो रहेछ, दुईजना व्यक्तित्वलाई एकै ठाउँमा लिएर आउँदो रहेछ। हेर्नुहोस् त के भएको छ, पावलले बोल्दै हुनुहुन्छ, यो व्यक्तिले चाहिँ परमेश्वरको वचन सुनिरहेको छ। अनि त्यति मात्र होइन, त्यसले चाहिँ सुनाइले चाहिँ के ल्याउँदो रहेछ, कनेक्सन चाहिँ क्रिएट गर्दो रहेछ। थिएन भने पनि तपाईँ र मैले सुन्न थाल्यौँ भने हामीलाई अर्कै वातावरणमा लिएर जाँदछ। यो व्यक्तिलाई पनि अरू सुन्ने मान्छेले कति डिस्टर्ब गरे त्यो मतलब थिएन, तर पावलले जे भन्दैछ यो व्यक्ति त्यही कुरोमा ध्यान लगाइरहेको छ। उसले आफ्नो अशक्तपनलाई पनि बिर्सेको छ, लङ्गडो छु भन्ने कुरो पनि बिर्सेको छ, तर पावलले जे परमेश्वरको वचनबाट बोल्दै हुनुहुन्छ त्यो ध्यान लगाएर सुन्दै। सबैले आमेन भन्नु त, आमेन। यसै कारण यदि तपाईँ पनि तपाईँको जीवनमा नयाँ कुरो भएको चाहनुहुन्छ, भलै तपाईँलाई चङ्गाई नचाहिएको होला, तपाईँलाई केही न केही चाहिएको छ भने ध्यान लगाउन थाल्नुहोस्। कसलाई? परमेश्वरको वचनले के भन्दछ। अनि मलाई मिठो लाग्यो जब त्यो व्यक्तिले पावललाई नै एकदम हेरिरहेको थियो, अनि पावलले पनि त्यो व्यक्तिलाई के भन्दछ, त्यो भिडमा पनि ढिट लगाएर पावलले पनि हेरिरहेछ। किनकि आत्मा चाहिँ के हुन्छ, जोडिँदछ। हामी मण्डलीमा किन आउँछौँ? किनकि एकजना व्यक्ति खुसी भइरहेको हुन्छ, अर्को दुखी हुन्छ, सँगै बसेर आराधना गर्दै गर्दा हामी एकअर्कामा जोडिन थाल्दछौँ। त्यही भएर सङ्गतिमा आउन जरुरी छ। हालेलुया। चर्चमा आउन जरुरी छ। यहाँ के भन्दैछ, पावलले पनि त्यो व्यक्तिलाई यस्तो ढिट लगाएर हेऱ्यो, उसलाई थाहा भयो, त्यहाँ एउटा अङ्ग्रेजी शब्द चलाएको छ, इन्टेन्सली भन्दछ है। कोही कोही बेला ब्यारिकलाई ब्यारिक भन्छु, ब्यारिक, उसले त्यो एबिसी चाहिँ पढेको छ भने चाहिँ कसैलाई हेर्दैन, पढेको पढेकै एबिसी भनेको भनेकै गर्छ। अनि उसलाई कसैले केही भनेकोले डिस्टर्ब हुँदैन, किनकि उसको ध्यान चाहिँ त्यसमै केन्द्रित हुँदछ। त्यस्तै यहाँनिर पावलले पनि त्यो व्यक्तिलाई हेर्दै गर्दा यो कुरो थाहा भयो कि यो लङ्गडोले चाहिँ परमेश्वरको वचन सुनिरहेको छ। हालेलुया! सुनिरहेको छ। त्यति मात्र होइन, यति मिठो गरेर भनेको छ कि पावलले वचन प्रचार त गरिरहेको छ, तर म यहाँ बसेर तपाईँहरूलाई हेरिरहेको छु, कसले चाहिँ के गर्दैछ मलाई यहाँ थाहा भइरहेछ, कसले कता फर्केर के गफ गर्दै हुनुहुन्छ, टाउको कनाउँदै हुनुहुन्छ, कसले ध्यान लगाएर सुनिराख्नु भएको छ, कसको मन कता उडिरहेको छ, यसो देख्दा तपाईँहरूको एक्सनले थाहा हुन्छ। त्यस्तै यहाँ पावलले हेर्दै गर्दा त्यो भिडहरूमा यो लङ्गडो व्यक्तिमा चाहिँ त्यो चङ्गाई हुने विश्वासलाई देखि पठायो। हालेलुया, हालेलुया। कस्तो मिठो लागेको। ओ, म यो प्रभुको वचनलाई पढ्दै थिएँ, बाइबलले के भन्दछ, र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन पावललाई चाहिँ भित्र हृदयमा आत्मामा एकदमै थाहा भयो कि यो व्यक्ति चाहिँ अब सुन्ने पक्षदेखि माथि आइसकेको रहेछ, अब चङ्गाईको लेभलमा ऊ आइसकेको कुरो चाहिँ पावललाई थाहा भयो। हालेलुया। मण्डलीको अगुवाले पास्टर बिनाले कतिवटा कुरा तपाईँहरूलाई भनेको भनेको भनेकै गर्नुहुन्छ, कतिवटा कुरा उहाँले भन्न छोड्नुभयो। किन थाहा छ? किनकि हामी त्यो उहाँले भन्दै गरेको कुरालाई हामी पालन गर्ने लेभलमा आइसक्यौँ। अब अर्को कुरा चाहिन्छ भनेर मण्डलीको अगुवालाई थाहा भए पछाडि अर्कै कुराहरू उहाँले निकाल्नुहुन्छ। त्यस्तै पावलले प्रचार गर्दै गर्दाखेरि नि अब चाहिँ वचन सुन्नु प्रचार गर्नुपर्ने होइन, तर यो मान्छे चाहिँ विश्वास चङ्गाईको ठाउँमा आइपुगिसकेछ। हालेलुया। तब चाहिँ के भएछ, अब घटना अलिकति अगाडि बढाउनेछ। 10 पदले यसरी भन्दछ, अनि पावलले अब प्रचार गर्नु छोडेर के गरेको छ, ठुलो स्वरले कराएर भने। हालेलुया। पावलले प्रचार गर्न अब त्यहाँ छोडेर चाहिँ यो व्यक्तिको विश्वासको लेभल, सुनाइको लेभल चाहिँ यति उच्च ठाउँमा आएको देख्यो कि अब चाहिँ यसलाई, यो व्यक्तिलाई उसले पावलले पहिले नै यीशुको नाममा प्रार्थना गर्नु सक्थ्यो यो व्यक्तिको लागि, तर गरेको छैन। किनकि कति व्यक्तिलाई नि चङ्गाइभन्दा पहिले सुनाइको जरुरी पर्छ। चङ्गाइ त तपाईँले एक दुई दिनमा बिर्सिन्छ, तर जे कुरो सुन्नु भएको छ नि तपाईँलाई थाहा छ के भन्नुहुन्छ, 25 वर्ष पछाडि पनि सुनेको थियौ, फल्ना ठाउँमा त यस्तो भएको थियो। किनकि एकताल सुने पछाडि त्यो भित्र रहेको हुन्छ। पावलले चाहिँ चङ्गाइभन्दा पनि पहिले सृष्टिकर्तालाई चाहिँ व्यक्तिको हृदयमा ल्याउन चाहिरहेको थियो। हालेलुया। यीशु चाहिँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ पावलले त्यो व्यक्तिभित्र आएको चाहँदथ्यो। अनि प्रचार गरे पछाडि 10 पदले भन्दछ, अब प्रचार गर्नुपर्ने रहेन। यो मान्छेको चङ्गाई विश्वास देखे पछाडि ठुलो स्वरले कराएर भन्यो, तेरो खुट्टाले सिधा भएर उभि। अनि त्यो बुर्लुकै उफ्रेर हिँड्न लाग्यो। सबैले आमेन भन्नु त। ताली बजाएर हाम्रो ईश्वरलाई धन्यवाद दिनेछौँ। अघि मैले तपाईँहरूलाई प्रेरित 14:8 के भने, यो मान्छे कहिले हिँडेको थिएन। कहिले, बाइबलले कहिले भनेपछि सक्यो, कहिले हिँडेकै थिएन। आमाको गर्भबाट उसको लागि आशा थिएन, तर अब त हिँड्ने कुरा त होइन। के भन्दैछ बाइबलले? उफ्रियो भन्छ। हालेलुया। मलाई मिठो लागेको, म यहाँ राम्ररी पढेको थिएँ, घरिघरि यो पदलाई म पढिरहेको थिएँ। पावलले के भन्यो? ठुलो स्वरले कराएर जब यो मान्छेकोमा सुनेर विश्वास उत्पन्न भयो, हृदयमा विश्वास भएपछि मान्छेले के गर्दो रहेछ? बाहिर मुखले बोल्दो रहेछ। त्यत्रो भिडमा सबै छक्क पऱ्यो होला, कस्तो प्रचारको बिचमा पावल कराउँदैछ हौ। त्यही पनि के भन्छ बाइबलले? The loud voice भन्छ। यति ठुलो चर्को आवाजले पावलले कराएको छ, त्यही पनि नाम काटेर भनेको छैन। के भन्दैछ? किनकि अघिदेखि पावल र यो मान्छेको चाहिँ के भएको छ? आत्मामा कनेक्सन भइसकेको छ। त्यत्रो भिडमा कराउँदै गर्दा पनि मान्छेले बुझ्यो मलाई नै भनेको भनेर। हालेलुया। तपाईँ र म पनि जब आत्मामा कनेक्ट हुन्छौँ, त्यो वचन चाहिँ मेरो लागि आएको भन्ने कुरा हामीलाई अगाडिबाट थाहा हुन्छ। हालेलुया। परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, चाहे भिडको बिचमा तपाईँलाई डिस्टर्ब गर्नेहरूको बिचमा तपाईँ हुँदै हुनुहुन्छ भने पनि परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई निश्चयता हुन्छ। यहाँनिर पावलले कराएर भन्दैछ, पावलले त के मात्रै भनेको, तेरो खुट्टा सिधा पार मात्रै, सिधा पारेर उभिई मात्रै भनेको, उभिन मात्रै लगाएको। तर बाइबलले के भन्दछ, जब तपाईँ र ममा सुन्नेको क्षमता चाहिँ यति पूर्णतामा बढेको हुन्छ, विश्वास उत्पन्न हुन्छ। विश्वास उत्पन्न भएपछि हामीलाई चङ्गाई भन्दा पनि यो के हो, उफ्रिनु चाहिँ jumping is the act of praise भन्छ है। यो उफ्रिनु चाहिँ के हो?
प्रशंसा देखाएको छ परमेश्वरलाई। हालेलुया। यो व्यक्तिले चाहिँ थामी नसक्नु भएको छ। उसले के गरेको छ? आफ्नो प्रशंसाको बाहिर एक्सन चाहिँ कार्यमा उसले ल्याएको छ। पवित्र आत्मा के भन्दै हुनुहुन्छ हामीलाई भने नि, परमेश्वरको आवाजलाई सुनेर विश्वासमा उफ्रिनु। हालेलुया, हालेलुया, हालेलुया। नेभर, यो कहिले नभएको कुरा, यो मान्छेको लागि कहिले त्यो कुरा उसले सोचेको थिएन। तर जसै परमेश्वरको वचन सुन्दै गर्दा परमेश्वर के चाहनुहुन्छ? वर्ड एन्ड लाइफ चाहिँ वचन र जीवन हाम्रो मण्डलीको नाम छ, प्रभुले दिनुभएको। अब परमेश्वर के चाहनुहुन्छ? वचन र नाम त छ, तर परमेश्वर के चाहनुहुन्छ? अझै धेरै उहाँलाई सुनेको। हालेलुया। अझै धेरै हाम्रो परमेश्वरलाई सुनेको। किन सुन्दै गर्दा चाहिँ हामी परमेश्वरको हृदयको कुरालाई हामी जान्न सक्दछौँ। आमेन। परमेश्वरको वचनबाट है, फाल्टु कुरा सुन्ने होइन, ए पास्टरले त अनुमति दिनुभयो अब सुन्नै पर्यो, बाहिर कुरा सुन्न अनुमति मैले दिएकै न यत्रो बेर है। परमेश्वरको वचन सुन्दाखेरि मात्र हामीलाई के आउँदो रहेछ? ओ त्यो म सिधा हुँ कि नहुँ, यसले चेक गरेन, यो व्यक्तिले मेरो खुट्टा सिधा छ कि छैन उसले हेरेन। उसले के गर्यो? परमेश्वरलाई प्रशंसा गर्यो। हालेलुया। ऊ उफ्रेको छ। अब यहाँदेखि उता पो समस्या सुरु भएको छ त है। बाइबलले के भन्दछ? तब पावलले यो गरेको कुरो भिडले देख्यो। अघिसम्म लङ्गडा भएको कसैले देख्यो? देखेन। पवित्र आत्माले मात्र यहाँ रेकर्ड गर्नुभएको छ, ऊ लङ्गडै छ भनेर मान्छेले रेकर्ड गरेको छैन। तर आश्चर्य कर्म भयो, त्यो चाहिँ कसले देख्यो? भिडले देख्यो। त्यो सुन्ने सबै ग्रुपहरूले पनि देखिपठायो। अनि बाइबलले के भन्दछ? भिडले देख्यो, तब तिनीहरूले आफ्नो लाइकोनिया भाषामा उच्च स्वरले यसो भन्दै, देवहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्लेर आएछन्। हेर्नुहोस् त, चङ्गाई लङ्गडो मान्छेले पायो। आज तपाईँ पनि जहिले हेर्नु, कति वर्ष भइसक्यो बिमारबाट तपाईँ पेलिनु भएको, सुन्ने कुरालाई, परमेश्वरको वचन सुन्ने कुरालाई ध्यान लगाउन थाल्नुहोस्। त्यो रोगलाई भन्दा पनि ज्यादा नि दुखाइ तपाईँलाई, मलाई पनि, हामीलाई पनि हुन्छ कति दुखाइ नभनेको पो त है। तर हामीले के निर्णय गरेका छौँ? प्रभु तपाईँको वचनलाई सुन्ने। हालेलुया। तपाईँको वचनमा ध्यान लगाउने। त्यो लाउँदै परमेश्वरको वचनमा ध्यान लाउँदै गर्दा तपाईँ र मैले हाम्रो समस्यालाई बिर्सिन्छौँ। परमेश्वरले आश्चर्य काम गर्दै गर्दा नि ओ मान्छेहरू यति धेरै चाहिँ त्यहाँ उफ्रन थाले, हल्ला गर्न थाले, के भन्न थाले भन्दाखेरि नि, ओहो पावल र बर्नबासलाई त एउटालाई त जुपिटर देउता बनायो, अर्कोलाई मर्कुरी देउता बनाएर त उनीहरू त के भन्दैछ, उनीहरूको लाइकोनी भाषामा चाहिँ ओ हाम्रो देउता पो मान्छेको रूपमा आइपठाएछ। हेर्नुहोस् त, म बसेर यहाँ सोचिरहेको थिएँ, कहिलेकाहीँ हामीले गरेको कार्यहरूले, हामीले गरेको पोजिसनले, हामीले गरेको हाम्रो ट्यालेन्टहरूले, हामीमा भएको विभिन्न कुराहरूले चाहिँ हामीलाई परमेश्वरले देखिने ठाउँमा ल्याउनुहुन्छ, ल्याइ पुर्याउनुहुन्छ। त्यो देखिने ठाउँमा ल्याइ पुर्याउँदै गर्दा तपाईँ र मैले चाहिँ बिर्सन नहुने कुरा चाहिँ के हो? यीशु चाहिँ प्रभु हुनुहुन्छ। हालेलुया। जे कुराहरू त्यो परिस्थितिमा, त्यो रुममा भइरहेको घटना थियो, त्यो चाहिँ पावल र बर्नाबासको कारणले होइन, तर त्यो चाहिँ कसको कारणले? यीशुको कारणले त्यो कुरा हुँदैछ। किन? किनकि यो लङ्गडा आफैले परमेश्वरको वचनलाई सुन्ने निर्णय गरेको कारणले गर्दा। हालेलुया। आश्चर्य कर्म र समस्याहरू, हरेक परिस्थितिहरू त्यतिखेर बदलिन्छ जब हामी आफैले परमेश्वरको उपस्थितिमा आउने निर्णय गर्दछौँ। हेर्नुहोस् त, यीशुले स्वर्गमा बसेर सबैको पाप क्षमा भनेर बसेको थियो भने पनि हुन्थ्यो, तर उहाँ किन मान्छेहरूकै बिचमा आउनुभयो? किनकि मानिस बनिँदै गर्दा सबैले देख्नेछन् कि परमेश्वर चाहिँ मानिस बनेर मानिसको बिचमा आउनुभयो। हालेलुया। त्यस्तै यदि तपाईँ बिमारको चङ्गाई चाहनुहुन्छ भने तपाईँ आफैले परमेश्वरको वचनलाई सुन्ने कुरामा चाहिँ अगाडि बढाउनु पर्यो। जब विश्वासको कुरा हृदयमा आउँछ, मुखले बोल्न थाल्नु पर्यो, परमेश्वरलाई प्रशंसा गर्न थाल्नु पर्यो। तपाईँको समस्याहरू होला, बिमार मात्र नहोला, विभिन्न प्रकारको एक्लोपनाको समस्याहरू होला, परिस्थितिहरू नबदलिएको होला, अभावको समस्याहरू होला, अशान्तिले हृदय भरिएको होला। यो व्यक्ति लङ्गडो जस्तो निर्णय गर्नुहोस्, आज चाहिँ म प्रभुको वचनलाई सुन्नेछु, प्रभुको वचनलाई ध्यान दिनेछु। र जब ध्यान दिँदै गर्दा तपाईँ र मैले बोल्न सक्ने आँट आउँदछ। अनि यहाँ के भन्दछ, पावल र बर्नबासको जीवनमा आश्चर्य कर्म भए पछाडि मान्छेहरूले के भने, ओ हाम्रो त देउता उत्रेर आएछन्। मलाई अझै पनि याद आउँछ, मन नदुखाउनु होला, तर मैले अब भएको कुरा ढाँट्नु हुँदैन, भन्नुपर्छ है। आजभन्दा धेरै वर्ष अगाडि म जब मेरो मामालाई गाउँमा गएको थिएँ, मलाई थाहै थिएन है। अनि मामाहरूसँग उहाँहरूको दुई तिनवटा गाईहरू, ठुल्ठुलो गाईहरू, बच्चाहरू थियो। अनि भान्जी जाने हामीसँग, कहिले गएको थिइनँ, कस्तो हुन्छ हुन्छ थाहा छैन। अनि जाँदै गर्दाखेरि अलिकति पर बाटोमा पुग्दै गर्दाखेरि मामाले, मलाई अझै पनि याद आउँछ, मामाले के गर्नु भन्दा एउटा सानो त्यो जङ्गलको बिचमा एउटा सानो कहाँबाट हो सानो खाल्टा भएर पानी निस्किरहेको रहेछ। अबुई हाम्रो त यहीँनिर देउता उत्पन्न हुनुभएछ भनेर मामाले चाहिँ, मैले त प्रभुलाई पाएको थिएँ, अब म त त्यहाँ यसो हेरेँ मैला न मैला पानी देखिरहेको छु मैले हो। अनि तर मैले उहाँलाई त्यतिखेर केही पनि बताइनँ। पछाडि आएर, पछाडि चाहिँ मैले घरमा आए पछाडि उहाँलाई मैले बताएँ, तर उहाँहरूले अब पत्याउनु भएन किनकि म सानै थिएँ है। तर अहिले चाहिँ भन्नुहुन्छ तिमीहरूले सेवा गरेको प्रभु यीशु चाहिँ महान हुनुहुन्छ। हालेलुया। आज यस्तै कुनै आश्चर्य कर्म देख्दै गर्दा हामी के हुन्छौँ, हामीलाई संसारको सृष्टिले चाहिँ छिट्टो आकर्षित गरिहाल्छ। संसारमा बनाइएको थोकहरूले चाहिँ हामीलाई छिट्टो चाँडो हामीलाई कहाँ पुऱ्याउँछ, सृष्टिले सृष्टिलाई नै पुज्नको लागि बाध्यता बनाउँछ। तर पावल र बर्नबासले के निर्णय गर्यो, झट्टै जाने पछाडि होइन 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 होइन, यो त हामीले चङ्गाइ गरेको होइन। अर्को कुरा त हामी परमेश्वर हुँदै होइन, हामी पनि कस्तो हो, जस्तो तपाईँ लिस्त्रामा बस्ने मान्छेहरू हुनुहुन्छ हामी पनि त्यस्तै हौँ। तर एउटा कुराको फरक चाहिँ के छ भने हामी चाहिँ सत्य यीशुलाई आराधना गर्दछौँ। हालेलुया। ओ सत्य परमेश्वरको सेवा गर्दछौँ। तपाईँहरूले पनि जब हामी भजन सङ्ग्रह 146:6 पाउँछौँ, स्वर्गीय र पृथ्वी सृष्टि गर्ने चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। अनि पावल र बर्नबासले के गरेको छ, हतार हतार चाहिँ उनीहरूलाई सृष्टिकर्ता कहाँ डोराइहालेको छ। मलाई मिठो लागेको कुरा छ है, हामी सृष्टि बनिएको थोकलाई पुज्दैनौँ। यहाँनिर यो लङ्गडो मान्छेले चङ्गाई पाउनुको लागि बनिएको आकृति कुरोमा उसले सुनिरहेको थिएन, तर स्वर्गीय र पृथ्वी सृष्टि गर्ने परमेश्वरको बारेमा पावलले बोल्दै गर्दा उसले ध्यान लगाएर सुनेको कारणले गर्दा यीशुको नाममा उसले चङ्गाई पाएको। हालेलुया। उसको सुनाइले चाहिँ उसको वातावरणमा फरक ल्याएको छ। पहिले लङ्गडो भनेर चिन्थ्यो, अब के भनेर चिन्छ? ठुलो स्वरले उफ्रिँदै खडा भएर हिँड्ने मान्छे भनेर चिन्छ। हालेलुया, हालेलुया। यो मिठो कुरा छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ भने हामी परमेश्वरको ठाउँमा बस्न नजाउँ है ल। किन भन्दाखेरि यीशु चाहिँ जहिले पनि यीशु उहाँ प्रभु हुनुहुन्छ। हालेलुया। कहिले पनि बिर्सनु हुँदैन, उहाँ चाहिँ मालिक हुनुहुन्छ। चाहे हामी जुनै ठुलो स्थानमा हामी पुगौँ, चाहे परमेश्वरले हामीलाई जुनै महिमाको लेभलमा पुर्याउनु भए तापनि यीशु चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनमा प्रभु भइराख्नु पर्दछ। हालेलुया। पावलले पनि यो पहिलो उसको आश्चर्य कर्म हुँदै थियो, उसले त्यो महिमालाई लिनु सक्थ्यो, राख्नु सक्थ्यो। राखेको थियो भने उसको त्यहाँदेखि उसको जिन्दगी नै जिरोमा, पहिलेको भन्दा उसको दशा बिग्रिन्थ्यो है, उसको जिन्दगी एकदमै खतम हुन्थ्यो। तर जुन दिन दमिश्कको बाटोमा ऊ लडे पछाडि यीशुसँग भेट भएपछि उसको परिस्थिति बदलिएको छ। अनि उसले के भन्दैछ, होइन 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 होइन, हामीले त चङ्गाइ गरेको होइन, अथवा हामी त यो देउता होइन, तपाईँले जुपिटर र मार्कुरी राखेको, हामी त होइन होइन होइन, स्वर्ग र पृथ्वी बनाउने त एउटै परमेश्वर हुनुहुन्छ। तपाईँले 13 पददेखि लिएर 18 पदसम्म पढ्नुभयो भने त्यहाँनिर मजाले पाउन सक्नुहुन्छ। यहाँनिर 18 पदले यसो पनि भन्छ, औ यी कुराहरू भनेर तिनीहरूले बहुतै कठिन साथ ती मानिसहरूलाई तिनीहरूको निम्ति बलि पूजा गर्नबाट रोक्न सके। हेर्नुहोस् त, पावल र बर्नबासको नाममा बलि पो के गर्न आँटेको थिए है, पावल र बर्नबासले रोकी पठायो। आज म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दा नि, तपाईँ र मैले सुन्दै गर्दा हाम्रो जीवनमा चाहिँ परमेश्वरले फरक काम गर्नुहुन्छ। तपाईँले जब 19 र 20 पद पढ्नुभयो भने के थाहा पाउनुहुन्छ, पावल र बर्नबासले सृष्टिको थोकरलाई पुज्नु हुँदैन, सृष्टिकर्ता अझै हुनुहुन्छ भनेर देखाइसक्ने बित्तिकै अघिको प्रशंसा गर्ने मान्छेहरूले के गरेको छ, पावललाई त ढुङ्गाले हानेर यति साह्रो कष्ट दिएर मरेको अवस्थासम्म पारेर चाहिँ सहर बाहिर फ्याँकिदिएको छ। हेर्नुहोस् त, म तपाईँलाई थाहा छ सृष्टिको थोकहरू महान हो भन्यो भने सबैले तपाईँसँग सपोर्ट गर्छ। तपाईँले क्रिसमस ट्रीलाई चाहिँ यहाँ पुरा आराधना गर्नु थाल्यो भने सबैजना मान्छ, तर त्यसलाई क्रिसमस ट्री होइन, यीशु चाहिँ प्रभु हो मात्र भनिसक्दा त आमामामा तपाईँलाई त्यो माया गर्ने मान्छेहरूको पनि सबै कुराहरू चाहिँ के हुन्छ, रिसमा परिवर्तन हुन्छ। किन भन्दा नि मान्छेले सृष्टिलाई पुज्नु चाहन्छ, तर सृष्टिकर्तादेखि चाहिँ जहिले पनि तर्किन चाहन्छ। कारण किन? किनकि यो दुश्मनी चाहिँ आदमको बगैँचाबाट आएको थियो। तर तपाईँ र मैले यीशुलाई विश्वास गरेको कारणले गर्दा हाम्रो दुश्मनी खतम भयो। अब हामी यीशुको के भएका छौँ? मित्र भएका छौँ। यूहन्ना 15 अध्याय पढ्नुहोस् है। हामी ख्रीष्टको मित्रहरू। अब उसो म तिमीहरूलाई दास होइन, मित्र। छक्क पर्नु, तपाईँ निराश भइरहेको होला, मेरो कोही छैन भनेर। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले के भनिदिनुहुन्छ? म तिम्रो मित्र। बाबु नभएहरूको लागि बाबु पिता। हालेलुया। हामीले यशैया 9:6 अस्ति पढेर मैले तपाईँहरूलाई सुनाएँ। पास्टर शेखले पनि प्रचार गरिरहनु भएको थियो है। उहाँले है चारवटा कुरा प्रभु यीशु ख्रीष्टको बारेमा उहाँले प्रचार गर्नुभएको थियो। मलाई मिठो लागिरहेको थियो। आज तपाईँ र मैले जान्नु भने मेरोमा धेरै कुराहरू छ र म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि नि, तपाईँ र मैले चाहिँ जहिले पनि हाम्रो जीवनद्वारा प्रभुले काम गर्दै हुनुहुन्छ, हाम्रो सुनाइद्वारा प्रभाव हुँदैछ भने पनि हामीले हाम्रो त्यो आश्चर्य कर्मलाई भन्दा पनि ज्यादा यीशुलाई चाहिँ हाम्रो जीवनमा ठाउँ दिनुपर्दछ। हालेलुया। यहाँनिर पावल र बर्नबासको जीवनद्वारा आश्चर्य कर्म त भयो, तर आश्चर्य कर्मलाई भन्दा पनि ज्यादा पावलले कसलाई फोकस दिएका छन्? प्रभु येशू ख्रीष्टलाई। हालेलुया। यो त चङ्गाई त एउटा सानो आश्चर्य कुरो मात्र हो, धेरै ठुलो प्याकेज उद्धारकोबाट यो सानो कुरो मात्र हामीले पाएका छौँ, तर सबैभन्दा ठुलो कुरो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो यहाँ बताएको छ। आज म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दा नि, सबैजनालाई म यो हौसला दिन चाहन्छु, परमेश्वरको वचनलाई सुन्ने बानी बसाल्नुहोस्। हालेलुया। परमेश्वर के बोल्दैन, चर्च आउँदाखेरि नि त्यो आएर फर्केर मात्र नजानुहोस्, केही न केही त लिएर जानुहोस् प्रभुको भवनबाट। फेरि यहाँको डाँडो चम्चीहरू लिएर जानुहोस् भन्नु खोजेको होइन है, तर परमेश्वरको वचनबाट केही लिएर जानुहोस्, ताकि तपाईँ त्यो वचन लिएर जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा तपाईँको घरको परिस्थिति बदलिन सकोस्। हालेलुया, हालेलुया। तपाईँको त्यो बाहिरको वातावरण, किनकि हामीलाई हरेक आफ्नो आफ्नो वातावरण चाहिन्छ। चरालाई आफ्नै एउटा माथि आकाशको वातावरण चाहिन्छ, समुद्रमा चलहल गर्ने प्राणीलाई पानीको वातावरण चाहिन्छ। हामीलाई आत्मिक जीवन जिउनका लागि परमेश्वरको वचनको वातावरण चाहिन्छ। हालेलुया। अनि त्यसको लागि हेर्नुहोस् न कस्तो अचम्म है, हामीलाई चाहिँ पशु प्राणीहरूका लागि सृष्टिकर्ता दिएको छैन है, तर तपाईँ र मेरो लागि त परमेश्वर दिएको छ। हालेलुया। भनेपछि कति धेरै उहाँले हामीलाई माया गर्नुभएको छ। अनि प्रभुको वचनद्वारा यो बताउन चाहन्छु, तपाईँ र म चाहिँ निरन्तर परमेश्वरको आवाजलाई सुन्नु। हिब्रू 12:1 र 2, जहिले पनि आफ्नो निशाना चाहिँ यीशुलाई बनाउनुहोस्। हालेलुया। यीशुलाई हेर्नुहोस्, किनकि दायाँ बायाँ हेर्नुभयो भने चाहिँ पत्रुसको जस्तो डुबी पठायो भन्दा हुन्छ। बाहिरको कुरो धेरै सुनेर नि हाम्रो हृदय यति डरले भरिन्छ। त्यो पनि विश्वासीहरूको, अन्य जाति त अब केही शान्तिको कुरो थाहै छैन है। हामी यूहन्ना 16:33 पाउँछौँ, परमेश्वर त्यहाँ प्रभु यीशुले के भन्नु, ढाडस गर, मैले संसारलाई जितेको छु। हामी जित्ने पार्टीहरू पो यति हताश भइरहेका हुन्छौँ। किन? किनकि हामीले सुन्ने बानीलाई घटाएका छौँ। अबदेखि उता सुन्ने बानीलाई, परमेश्वरको वचन सुन्ने बानीलाई, जब भित्र अझैसम्म कसैलाई यहाँ अगाडि आएर जयमसी भन्नु पनि खुट्टा कामेको कारण के हो थाहा छ? केही नै भित्र पसेकै छैन। हृदयमा भित्र पस्नका लागि आफ्नो कान, हृदयको कान, बाहिर कानलाई खुल्ला गर्नुहोस्, ताकि परमेश्वरको वचनलाई भित्र ठाउँ दिँदै गर्दा नि तपाईँलाई बोल्नबाट कसैले रोक्नु सक्दैन। भयो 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 भनेर पास्टरहरूले रोक्नुपर्छ। हालेलुया, हालेलुया। हामी मण्डली परमेश्वरको आवाजलाई सुन्ने मण्डली। आमेन, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहोस् सबैलाई। जय मसीह।